म सहयोग माग्छु भनेर
एकदम चियापत्ती। Thank you very much. Mathang ग्रेभीसँग है त।
सहयोग पुर्याइदिनुहुन्छ भने हामी
राम्रै छ। राधे राधे।
के हो यो? हेलो नमस्ते टास्टीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र
खुसी हुनुहुन्छ भनेर।
यस ड्याडी कान्ट्री।
नमस्कार सबैलाई, गुड आफ्टरनुन। सबै युट्युब फ्यामिलीलाई मेरो नमस्कार। हामी सबै ठिकै छौँ, जातिमै छौँ, हाँसी खुली बसिरहेको छौँ। अब के गर्नु, यस्तै छ जिन्दगी, रिटायर यस्तै हुँदो रहेछ। र गोर्खे सलुट सबैलाई मेरो तर्फबाट।
बुवाको चाहिँ एकदमै इन्ट्रो चाहिँ धेरै लामो नै छ क्या। त्यसपछि हाम्रो पिङ्की आनी।
नमस्ते सबैजनालाई।
यस, हाम्रो पिङ्की आनी सोनामगर चाहिँ अस्ति नै आउनु भएको थियो, तर है कतिवटा कामले गर्दा बिजी थियो हामी सबैजना।
बिजी थियो।
एन्ड मुमा एन्ट्री।
यस यस।
नमस्कार।
त्यो कैँची के हो?
ओके।
नमस्ते सबैजनालाई।
ओके, मुमा एकदमै यो के अरे बिहामा जानुको लागि चाहिँ रेडी हुनुहुँदैछ।
सुनको पैसा दिएको।
ओ my God, यहाँ नि अम्बो, गोल्ड कोइन यो साटेर गाडी किनेर आउँछ म।
जाँदैछ।
मुमा बुवा चाहिँ जानुहुँदैछ बिहातर्फ है। हाम्रो चाहिँ आज यहाँ स्ट्यान्ड लाइनको कसको हो, नवदीप भाइको चाहिँ आज बिहे रहेछ, त्यसले गर्दा इन्भिटेसन आएको छ है। मुमा बुवा चाहिँ जानुहुँदैछ अनि पिङ्की आन्टी सोनामाकोहरू नि आज गान्तोकतर्फ जानुहुँदैछ। अनि ढोलु र म चाहिँ जाँदैछु कहाँ अरे वासाबारीतिर। त्यहाँ चाहिँ किन गएको भन्दा चाहिँ एकजना बिमारीले, बिमारी होइन, एकजना हाम्रो सर युट्युब फ्यामिली होइन, किरण थापा सरले अस्ति धेरै अगाडिदेखि नै कन्ट्याक्ट गरिराख्नु भएको थियो। सर तपाईँ एकपल्ट त्यहाँनिर गइदिनुहोस् न प्लिज होइन, त्यहाँ एकजना भाइ छ, बिमारी छ, उसको आमा पनि छैन, बाउ पनि छैन है, क्यान्सर भइरहेको छ, तपाईँकोबाट केही सहयोग हुन्छ कि तपाईँको परिवारकोबाट हो भनेर चाहिँ एकपल्ट प्लिज तपाईँ भिजिट गरिदिनुहोस् भन्नुभएको छ उहाँले। अनि म चाहिँ आज त्यहाँ जाँदैछु, ढोलु र म चाहिँ है। या त्यस्तै कुरा होइन, तिम्रो बिहामा गएको
यस, यस्तै हो कुरा, जिन्दगी यस्तै छ।
मुमाको यो मुनिको छिङछिङ निकालेको।
जिन्दगी सारा मोटर गाडीमा देख्नेले देखिसक्यो, बुझ्नेले बुझिसक्यो है।
यस्तै त ल्याइँदो रहेछ सबलाई।
लु न, अनि तपाईँको नि एउटा लु न, लु लु एउटा गाना चाहिँ गाइदिनु नि एउटा।
पर्दैन पर्दैन, म जान्दिनँ गाना गाउनु।
गाना हो, अरू बेला त पुरा गाना गाउँछु म, डान्स गर्छु नि त। लु हानिदिनु एउटा।
जान्दिनँ गाना पनि गाउनु जान्दिनँ।
यहाँ हाम्रो सालो भाइ टसी, ऊ पनि के अरे हाम्रो फुटबल अस्ति उसको के अरे उयो थियो, म्याच थियो, त्यसमा उसले जितेर सेलेक्सन भइसकेको छ केटा।
जितेर ऊ नेसनल्स खेल्नु जाँदैछ पेन्ताप है, पेन्तापी हो कि जाँदैछ?
पन्जाब जाँदैछ, पन्जाब होइन,
नेसनल खेल्नु।
अन्डर 15
यस, ल एकदमै कङ्ग्रेचुलेसन छ तिमीलाई, अल the best हो, राम्रो खेलेर आउनु।
under 17 मा
के बन्दर चाहिँ जान्छ कि जाँदैन?
भुटिया हुनु।
त्यही त।
अल्छे अल्छे छ यो त।
ल अलिकति हाम्रो प्याकिङहरू चल्दैछ है, त्यस्तै हो होइन, त्यस्तै छ। अब हेर्दै गर्नु नि भ्लग तपाईँहरूले बुझ्नुहुन्छ, किनकि म त्यहाँबाट अर्को जग्गा पनि जानुहोस्, कता भन्दा सिलागुडीतर्फ है। घरदेखि चाहिँ हामी आइपुग्यो सिधै बाघपुलतिर है त। यहाँबाट चाहिँ हामी जाने हो लेफ्ट है। तर बोलेरो त फेरि यहीँ तेर्साइदिइरहेको छ, के हो बुझ्नै सकेन कुरा है। ल हजुरहरूले हेर्नुहोस् है त, बाघपुलको नजारा यस्तै छ, दामी छ हो। Okay, then let's go to Boom Boom. ज्याम्मै हामी पुग्यो है त वासाबारीतिर। यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्ने अरे छ्याप्पै है। रेल गेट पो लागिरहेको छ त अन्त, छ्याप्पै ट्रेन आउने भयो भनेपछि है। यहाँ चाहिँ एकजना हामीलाई कोही एकजना सर लिनु आउँछु भन्नुहुँदै थियो, अब हेरौँ अलिक अगाडि सुन्छौँ के हुन्छ कसो हुन्छ है। यहाँ चाहिँ एकछिन बस्नु पऱ्यो, अब रेल स्वाक्क जाने होला नि त यहाँबाट। ल ल ल ल ल ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो। गयो रकेट जस्तो, रकेट जस्तो। हामीलाई लिनु मान्छे पनि आउनु हुँदैछ अरे है, अहिले फोन गर्नुभएको थियो उहाँहरूले। गेट ट्याक्कै खोलिदिइहाल्ने हो कि के हो, आमा ट्याक्कै खोलिदिइहाल्ने रहेछ।
रहेछ, लामो रहेछ सिद्धान्त। ए यहाँ नमस्कार सर। ए हवस् हुन्छ। अलिक होइन उठाएन। ल अब उहाँको पछि पछि हामी लाग्यौँ सरर है। अनि यताको नजारा चाहिँ यस्तै रहेछ। यता साइड पनि चिया बगान, यता साइड पनि चिया बगान। चियाबारीमा होइ चौतारीमा साँझ उडिहिँड्ने बादलमा सँगै खिलिरहने फुलहरूमा, यस्तै कस्तो भन्छ है गीत। हामी पुग्यौँ वासाबारीतिर है त, झ्याम्मै। अब यो चाहिँ वासाबारी कुन गाउँ हो त्यो चाहिँ उहाँहरूलाई सोधौँ अनि बिमारी पनि देखाउँ हजुरलाई है। एकदमै भित्रै रहेछ, के हो फेरि। नमस्कार हजुर सबैजनालाई। वासाबारी यो कुन के गाउँ भन्छ यसलाई? हजुर टप लाइन है, ओके। त्यहाँ खोल्दा हुन्छ होला जुत्ता है यहाँ। ल यो चाहिँ बिमारी घर रहेछ क्या हो। हुन्छ हुन्छ, यो चाहिँ बिमारी घर है। ए बिमारी चाहिँ उहाँ। नमस्ते। हुन्छ हुन्छ, यहाँ बाहिरै गएको पनि हुन्छ, उज्यालो जाउँ न उतै होइन, जाउँ जाउँ। होइन फ्यान पर्दैन, भइहाल्छ। नमस्ते आमा। आमा नमस्ते, कस्तो हुनुहुन्छ? आशीर्वाद चाहिँ दिनुहोस् है पुरा है। यहाँ ठिक छ नि उज्यालोमा है। हजुर यता बिमारी होइन, बिमारी तपाईँहरू बस्नुहोस् न, भइहाल्छ। नमस्ते आन्टी। के चाहिँ भएको तपाईँलाई चाहिँ?
मेरो नाम विकास मगर।
अलिक जोडले भन्नुहोस् है।
मेरो नाम विकास मगर। नमस्ते।
हजुर।
घर वासाबारी हो। म अलिकति क्यान्सर बिमारले धेरै पीडित भइरहेको छु अहिले।
हजुर हजुर।
अनि काम गर्दै थिएँ, काम गर्दा गर्दा लाभामा काम गर्थेँ उयसमा। त्यतिखेर गर्दा गर्दा मेरो अचानक मेरो नाकमा प्रब्लम आयो। मतलब नाक बन्द भएर चाहिँ त्यसरी गर्दाखेरि चाहिँ मतलब क्यान्सर देखायो।
हजुर हजुर
म त धेरैपल्ट कुदेँ कुदेँ यस्तो गरेँ। त्यसको बाद फेरि दाँतमा प्रब्लम, दाँत देखाउँदाखेरि दाँतमा गर्दा चाहिँ चाल पाएँ कि क्यान्सर भयो भनेर चाहिँ अब त्यसरी भयो।
हजुर हजुर
र पनि अहिले ट्रिटमेन्ट चल्दैछ, यताउति सहयोग गरेर छिमेकी गाउँ छिमेकीहरू सबैले सहयोग गरेर चाहिँ अब अहिले ट्रिटमेन्ट चल्दैछ भनौँ न।
हजुर
अहिले अब भोलि छ एउटा, अस्ति एउटा लगाएँ भोलि।
हजुर। ए हजुर, केमा गर्नुभयो अस्ति?
हजुर, केमोथेरापी भन्छ, तर त्यति डिटेल मलाई पनि थाहा छैन।
ए हजुर।
अब त्यो एउटा चाहिँ लगाइसक्यो, चारवटा हुँदो रहेछ, तर चारवटामा चाहिँ एउटै हिसाब जोडिँदो रहेछ नि त।
ए हजुर,
हजुर, 4 दिन लगाएको चाहिँ 4 दिन चाहिँ एउटै हिसाब हुँदो रहेछ। त्यसको लागि चाहिँ अहिले कुदाकुदी पुरा साह्रो भइरहेको छ।
एउटा केमाको चाहिँ कति लाग्दैछ तपाईँको?
एउटा अब तपाईँको लगभग हिसाब गर्दाखेरि मैले हिसाब गर्दा 13-14 जस्तै हुन्छ होला जस्तो लाग्छ।
13-14 हजार।
हजुर,
ए पहिला लाभामा चाहिँ के गर्नुहुँदै थियो?
लाभा ममा उयसमा गर्थेँ थिएँ गेस्ट हाउसमा।
ए सेप।
होइन, म त त्यत्तिकै कहाँ सेफ त होइन नि, सेफ होइन।
ए ओके, के राई भन्नुभयो तपाईँ?
हजुर, मगर हो, मगर हो।
ए मगर, मगर नाम?
विकास, विकास मगर।
ए विकास मगर है। तपाईँको चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ?
मेरो त घरमा त कोही पनि छैन भनौँ न, अब एक्लै छु होइन।
हजुर
मेरो त अब फ्यामिली पनि छैन, कसै पनि छैन। अब दाजु दाजु बडाहरूको छोराछोरीसँग बस्छु म होइन।
हजुर हजुर
अब त्यसरी गर्छु, कोही पनि छैन भन्नु नि, कोही भन्दा कोही छैन।
हजुर
छोरी छ एउटा मेरो भाइको, र मैले बिहा गरेको थिएँ, तर मेरो अब छुट्टा नाम भयो।
हजुर हजुर हजुर
तर अहिले मेरो उस उहाँसँग पनि मेरो कोही कन्ट्याक्टै छैन। छोरीसँग हुन्छ, तर अब छोरी पनि अब भाइ आमासँग बस्छ।
हजुर हजुर
अहिले म मात्रै दाजु भाउजूहरूसँग बस्छु भनौँ न, अब बडाको छोराछोरीसँग बस्छु म अहिले।
हजुर
उनीहरूसँग बसेर अब बिमार भएर म चाहिँ अहिले खाना उनीहरूसँग पनि बसेको छु।
हजुर। मास्क पनि, मास्क खोलिदिनुहोस् न।
हजुर हजुर
ए ठिक छ है। त्यसो भने तपाईँलाई चाहिँ धेरै सहयोगको जरुरत। काम गर्ने चाहिँ तपाईँ नै हुनुहुन्थ्यो एक्लै,
हजुर, त्यही हजुर, मै काम गर्ने, मै उयो गर्ने मात्रै हो, अरू कोही पनि छैन।
ए आफै कमाए आफै खाएको थियो, तर तपाईँलाई अचानक क्यान्सर भयो है।
आफै हो, त्यही त्यस। हजुर हजुर हजुर।
ठिक छ ल। तपाईँहरूको गाउँबाट को को हुनुहुन्छ? आउनुहोस् न सर, आउनुहोस् न यता। तपाईँहरू के भनिदिनुहुन्छ भनिदिनुहोस् न, आउनुहोस् भनिदिनुहोस् सर।
छिमेकी भेनाजु अनि अब सानोलाई अहिले भनिहाल्यो उहाँले चाहिँ है, त्यस्तो छ।
हजुर भनिदिनुहोस्। हजुर हजुर हजुर
विशेष गरी चाहिँ हाम्रो उहाँलाई अलिक त्यही अवस्था परेको छ आर्थिक सहयोगले गर्दाखेरि।
हजुर
र उहाँकै अब इच्छाले, उहाँकै बिन्तीले गर्दा हामी समाज आफ्नो जुन मगर समाज छ, प्लस बाहिर पनि जति आफ्नो छरछिमेकीहरू छ, हामीले जति सक्दो कोसिस गरिसकेको छौँ।
हजुर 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 हजुर
गरिसकेर जति अब
सक्दो चाहिँ हामीले कलेक्सन गरेर उहाँसम्म पुर्याइदिइसकेको छौँ।
हजुर हजुर।
तर अब अहिले जुन दिनदिनै जुन प्रकारको हस्पिटलको त्यो एमाउन्ट छ, जुन बढाउँदै जाँदैछ, धेरै कठिनाइ छ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ प्लस फेरि उहाँको चाहिँ फ्यामिली नै एकदमै नभएकोले गर्दाखेरि, बाबा आमा पनि नभएको, वाइफले पनि छोडेर गएको, एउटै छोरी मात्रै, त्यसले गर्दा एक्लै नै बस्ने गर्थ्यो।
हजुर। ए हजुर। हजुर। हजुर।
अहिले चाहिँ यहाँ दाजुको घरमा बस्दै गरेको छ।
ए छोरी चाहिँ कहाँ हुनुहुन्छ उहाँको?
सायद नेपालमै होला होइन, नेपालतिरै छ,
ए तपाईँसँग चाहिँ छैन है?
छैन छैन,
ए
मसँग छैन।
कन्ट्याक्टमा हुन्छ।
भनेपछि अब यहाँ गाउँघरमा नि अब कति छ पैसा उठाउनु होइन, त्यस्तो काम त हुँदैन त गाउँघरमा नि है?
हजुर छैन, सबै बगान एरिया। अब बगान एरियाको त अब सबैलाई थाहा भएकै कुरा हो अवस्था अहिलेको बगानमा सबै हामी बगानभित्र नै डिपेन्डेन्ट छौँ।
हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ धेरै कठिनाइ चाहिँ छ।
हामी हाम्रो विकास मगरको के अरे तर्फबाट हामी तपाईँलाई सबैभन्दा यही प्रार्थना गर्छौँ भाइसँग कि चाँडोभन्दा चाँडो ऊ निको होस्, स्वस्थ होस् अनि आफ्नो फेरि जुन चाहिँ दैनिक जीवन चलि नै रहोस्।
हजुर
र अहिले फिलहालसम्म जति पनि हाम्रो गाउँवासीहरू थियो, हाम्रो समाज सङ्घ संस्थाहरू थियो, सँगसँगै देश विदेशमा जति पनि आफन्तहरू, भाइहरू, दिदीहरू जति पनि शुभचिन्तकहरू थियो, उहाँले हामीलाई सहयोग नै पुऱ्याइरहेको छ।
हजुर।
र यसैले हामी विकास भाइको तर्फबाट हामी समस्त जति पनि हामी अभिभावकहरू छौँ, उहाँको शुभचिन्तक छौँ, यही निवेदन गर्दछौँ कि दुई हात जोडी त विकास भाइको निम्ति जुन चाहिँ प्रकारले मेडिकल एक्सपेन्स दिनमा दिन जुन चाहिँ बढ्दै जाँदैछ, त्यसको निम्ति तपाईँहरू सबैजना अघि आएर भाइलाई मेडिकल एक्सपेन्सको निम्ति सहयोग गरिदिनु भन्ने हामी हात जोडी निवेदन गर्दछौँ।
हस् ठिकै। अरू कोही के भन्नुहुन्छ? भन्नु हुँदैन है? ल ठिक छ, यस पैसा देऊ न, भन्नुहोस्।
कागजपत्रहरू अब के छ, कागजपत्रहरू पनि छ, अब त्यसको लागि सो गर्नुपर्ने के गर्नुपर्ने होइन।
होइन पर्दैन सो गर्नु, मलाई थाहा छ नि तपाईँको होइन।
हजुर हजुर, त्यही त अब त्यस्तै छ होइन। सबैले अब म सहयोग माग्छु भनेर देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई जति चिन्नेहरूले सहयोग गरिदिनु होला सायद भन्ने एउटा आशा छ। किनभने म बिमारी मान्छेलाई त्यसरी सहयोग गर्नु नै धेरै ठुलो कुरा हुन्छ भन्ने सोच।
हुन्छ हुन्छ। यहाँ अब तपाईँलाई आज अलिकति पैसा ल्याइदिएको छु है त है। भोटी म्याम र स्याङ म्याम फ्रम स्विजरल्यान्डबाट उहाँले चाहिँ भन्नुभएको थियो, भाइ अब तपाईँले विचार गरेर कसलाई निधि छ है, जसलाई जरुरत छ उहाँलाई लगिदिनुहोस् है भन्नुभएको थियो। कति छ पहिला काउन्ट गर्छु है। 1 2 3 4 5 6 7 8 9 10 है। यहाँनिर तपाईँको झ्याम्मै 10,000 रुपियाँ छ। स्याङ म्याम र भोटी म्याम फ्रम स्विजरल्यान्डबाट है।
साई म्याम र भोटे म्यामको
उहाँलाई के भनिदिनुहुन्छ भनिदिनुहोस्,
धन्यवाद छ सबैहरूलाई होइन।
तर्फबाट
अलिक जोडले भन्नुहोस् है सर,
सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
10,000 रुपियाँ प्राप्त भयो।
चिन्नु चिन्ने नजाने पनि सायद सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई जति भन्ने चाहन्छु कि म चाहिँ सहयोग गरिदिनु
यो ठुलो सहयोग हो हाम्रो निम्ति।
अलिक मास्क खोलेरै भन्नुहोस् है।
thank you. हुन्छ।
छिरिङ वाङ्दी।
तपाईँ चाहिँ अहिले कालिम्पोङबाट आउनुभएको है?
हजुर म कालिम्पोङबाट सर। यहाँ कति छ हेरौँ है। 1 2 3 4 5 है। यहाँनिर चाहिँ तपाईँको झ्याम्मै 5,000 रुपियाँ। यो चाहिँ छिरिङ वाङ्दी सर फ्रम सुनादाबाट, दार्जिलिङ सुनादाबाट।
यो फेरि 5,000,
उहाँले पनि त्यही भन्नुभएको थियो, तपाईँले हेरेर तपाईँ खुसीले दिनुहोस् भन्नुभएको थियो। त्यसले गर्दा आज मैले तपाईँलाई
यो छ दार्जिलिङ सोनादाबाट
धन्यवाद।
15,000 ल्याइदिएको छु दुई परिवारकोबाट है।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हजुर है, सहयोग गरिदिनु भएकोमा।
टोटल 15,000 रुपिस प्राप्त भयो भाइलाई।
म त जान्दिनँ पनि होला सायद होइन, र पनि सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ दिदीलाई पनि भन्ने चाहन्छु।
त्यही है कुरा चाहिँ।
हजुर
अब हेरौँ, अब चाहिँ हाम्रो परिवारले देश विदेशबाट हेर्नुहुन्छ है, तपाईँलाई माया लागेर तपाईँको आर्थिक अवस्था हेरेर कसैले तपाईँलाई केही अमाउन्ट पठाइदिनु भयो भने म अवश्य, मेरो कामै यही हो, म आएर तपाईँलाई ह्यान्डओभर गरिदिन्छु मेरो थ्रुबाट पठाउनु भयो भने।
हजुर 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 हजुर
र तपाईँको ब्याङ्कको कुन चाहिँ ब्याङ्कको छ तपाईँको छ?
स्टेट ब्याङ्क छ।
स्टेट ब्याङ्कको छ है।
हजुर
हुन्छ, स्टेट ब्याङ्कको चाहिँ उहाँको ब्याङ्क अकाउन्ट चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, उहाँको कन्ट्याक्ट नम्बरहरू।
हजुर हजुर
हजुरहरूलाई केही पनि है उहाँलाई सपोर्ट सहयोग गरिदिनु मन पऱ्यो भने गरिदिन सक्नुहुन्छ उहाँलाई।
हजुर हजुर होइन, सानै छ, 17 वर्षको छ अहिले।
छोरी चाहिँ तपाईँको कि बिहा गर्नुभएको कि? ओके, सानो 17 वर्षको उहाँको छोरी पनि छ, पढाउनु हुँदैछ,
हजुर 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 पढ्दैछ त्यो अहिले कलेज।
बाबाले काम गरेर होइन। केमा काम गर्नुहुन्छ तपाईँ?
हजुर म त अहिले यताउति म भनौँ न अब गाउँ छेउमै त, बाहिर त पहिला बाहिर गर्थेँ, अहिले चाहिँ अब नसकेर चाहिँ म यताउति ट्र्याक्टर टुकटुक काम गर्दै थिएँ, लाभामा गर्दै थिएँ, लाभाको पनि कोलाखाममा।
हजुर, उहाँ के काम चाहिँ गर्नु, के चाहिँ गर्नु?
म त यो गेस्ट हाउसमा काम गर्थेँ, कटेजमा।
गेस्ट हाउसमा, मतलब कटेजमा है। गेस्ट हाउसमा काम गर्दा कति स्यालेरी हुन्छ? तर पनि उहाँले
सेलेरी त अब सेलेरी त त्यही हो, 10,000 हुन्थ्यो त्यति।
10,000 हुन्थ्यो, 10,000मा नि उहाँले आफ्नो एउटा जीवन चलाइराख्नु भएको थियो, छोरीलाई हेरिराख्नु भएको थियो, पढाइराख्नु भएको थियो होइन।
हजुर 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 हजुर
अब के अरे बाबा र छोरी मात्रै, उहाँको वाइफ त हुनुहुँदैन रहेछ, छोडेर गइसक्नु भएको रहेछ है।
हजुर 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 छैन। हजुर हजुर
उहाँलाई चाहिँ यस्तो अचानक यसरी बिमारले चापेछ, क्यान्सरले होइन।
हजुर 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 हजुर
अनि अब तपाईँहरूको हातमा छ, तपाईँहरूको मनमा, तपाईँहरूको मुटुमा छ, उहाँलाई केही सहायता गरिदिनु मन पऱ्यो भने हजुरले गरिदिन सक्नुहुन्छ झ्याम्मै है।
हजुर हजुर हजुर
त्यही नै हो हाम्रो परिवार। तपाईँहरूले के भनिदिनुहुन्छ? आज उहाँलाई मैले 15,000 चाहिँ ल्याइदिएको छु सर है।
छैन।
म पनि त्यस्तो ठुलो युट्युबर त होइन, अब ठुलै भएको भए चाहिँ लिइहाल्नु पर्ने।
हजुर
अलिकति तपाईँहरूलाई बिन्ती छ, तपाईँहरूको अलिकति इन्ट्रोडक्सन दिएको परिचय दिनुभएको चाहिँ राम्रो हुन्थ्यो हामीलाई पनि।
Thank you. ए म चाहिँ तपाईँको कालिम्पोङमा बस्छु। मेरो नाम चाहिँ बसन्त तामाङ हो। मेरो चाहिँ एउटा युट्युब च्यानल छ सानोबाट, बसन्त भ्लग्स भन्छ त्यसलाई चाहिँ है।
बस
त्यो चाहिँ मेरो डेली तपाईँको 7 बजी आउँछ भिडियो चाहिँ है। त्यसमा चाहिँ हामीले यही मात्रै देखाउँछ, आफ्नो अब फ्यामिलीको पनि देखाउँछ, कोही बेला हँसी मजाक दिलागी पिकनिक सिकनिक पनि देखाउँछौँ।
बस युट्युबर
तर बेसी जस्तो हाम्रो बिमारीहरूको हुन्छ, जस्तै आज तपाईँलाई सहयोग लिएर आयो होइन, त्यस्तै है कतिको घर बनाउँछ, कति किडनी ट्रान्सप्लान्ट गर्छ, थुप्रै चिजहरू हामी गरिरहेको छ। तपाईँहरूले हेरिदिनु भयो भने अझै हामीले यस्तो कामहरू गर्दै जानु पनि सक्छौँ भन्ने मात्रै हो। आज तपाईँहरूको मात्रै चाहिँ नहेर्नु होला फेरि यो हो, आउँछ अलिकति डिले छ भ्लग चाहिँ, 2-3 दिन बादमा आउँछ।
उहाँ
हजुर, उहाँ चाहिँ मेरो मिसेस। हजुर, उसको चाहिँ प्रीति।
के नाम भन्नु?
हजुर, त्यही नै कुरा हुन्छ है। लु चियर्स है त हजुर सबलाई लिएँ है।
हुन्छ हुन्छ, लिनुहोस् न।
हुन्छ। यहाँ हाम्रो मगर परिवारले चाहिँ के भन्नुहुँदैछ हजुर सबैजनाले दिलको के अरे एकदमै दिल अनि दिमागले सुनिदिनु होला है त। लु पक्रिदिउ त अलिकति। लु सर भनिदिनुहोस् मजाले दिल खोलेर सबैजना।
विशेष गरेर हामी आशावादी मगर समाजको तर्फबाट हजुरहरूप्रति धन्यवाद र तपाईँहरूप्रति एउटा आशा, सानो आशा लिएर आज यहाँ हाम्रो बिमारी भाइलाई तपाईँहरू समक्ष अगाडि राख्दै हामी एउटा आशाको कामना राख्न चाहन्छौँ। विशेष गरेर हाम्रो भाइको जुन प्रकारको एउटा क्यान्सर जस्तो नहुने बिमारले उहाँलाई छोएको छ, त्यो हुन त कसैलाई पनि नहुनुपर्ने थियो, यथावत भेटियो र उहाँको आउँदो दिनमा उहाँको सुस्वास्थ्यको लागि हामी लागि परेको छौँ। हामी आशावादी मगर समाज मात्रै नभएर छरछिमेकीका सबै दाजुभाइहरू लागि पर्दा पर्दै पनि हामी बाहिरका, विशेष बाहिर बसोबास गर्नुहुने हाम्रो जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, अन्य कोही पनि दाजुभाइ दिदीबहिनी यस प्रकारको बिमारी भाइहरूको निम्ति सदिलले खुलेर जो पनि सहयोगको लागि अगाडि आउनुहुन चाहनुहुन्छ, तपाईँहरू सबैलाई हामी आशावादी मगर समाजको तर्फबाट निवेदन टक्राउँछौँ। यथाशक्ति तपाईँहरूको इच्छाले जे जस्तो भए तापनि सहयोग पुर्याइदिनुहुन्छ भने हामी आशा साँच्दछौँ। धन्यवाद।
एकदमै सरले के भन्नुहुन्छ कि?
र सबैलाई नमस्कार। र आज हामीमाझ युट्युबर हुनुहुन्छ, यति टाढोबाट हामीमाझ आइदिनु भयो र उहाँलाई हामी सर्वप्रथम त धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, उहाँ सँगसँगै उहाँको मिसेस पृथ्वी तामाङज्यूलाई। र आज भाइ विकास क्यान्सर रोगले ग्रस्त छ र भाइको केमोहरू, ब्लड टेस्टहरू, एमआरआईहरू चलि नै रहेको छ र दिनमा दिन मेडिकल एक्सपेन्स बढ्दै जाँदैछ। र हामीले जति पनि समाजबाट जति पनि सहयोग हुनुहुन्थ्यो सङ्घ संस्थाबाट, र फेरि एकपल्ट हामी फेरि भाइको यो जुन चाहिँ मेडिकल एक्सपेन्स जुन चाहिँ दिनको दिन बढ्दै जाँदैछ त्यसको निम्ति जति पनि देश विदेशमा हुनुहुन्छ तपाईँहरूलाई हामी आशावादी मगर समाजबाट यही निवेदन गर्न चाहन्छौँ कि भाइको मेडिकल एक्सपेन्सको निम्ति सँगसँगै भाइको जुन चाहिँ प्रकारले ट्रिटमेन्ट चल्दैछ, केमो एमआरआईहरू त्यो सबै गरेर भाइ चाँडोभन्दा चाँडो सुस्वस्थ होस् भन्ने कामनाको निम्ति आज हामीलाई आर्थिक सहयोगको जरुरी छ, खाँचो परेको छ। र तपाईँहरूलाई हामी निवेदन गर्दछौँ हात जोडिकन कि भाइको निम्ति भरसक्दो तपाईँहरूको यथाशक्ति अनुसार भाइलाई आर्थिक सहयोगको निम्ति अगाडि आइदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद।
ल तपाईँलाई चाहिँ एकदम जिउने इच्छा छ है, बाँच्ने इच्छा छ, अब ठिकै छ।
हजुर हजुर हजुर
एउटा त क्यामो गरेर कपाल झर्नु थाल्यो तपाईँको है।
हजुर हजुर। यो अब एउटा त भर्खर त लाग्यो, चारवटा लाग्यो, तर एउटै हुँदो रहेछ।
हजुर हजुर, ए हजुर। अब नेक्स्ट क्यामो गर्ने पैसाहरू चाहिँ छैन नि त तपाईँकोमा है, त्यसले गर्दा चाहिँ हाम्रो परिवारलाई गुहार माग्नु हुँदैछ।
हजुर हजुर, त्यही हजुर
ल ठिकै छ, अब हेरौँ है यो भिडियो अब हाम्रो ठुल्ठुलो मन भएको परिवारको सामान पुगेपछि तपाईँहरूलाई केही पठाइदिनु भएन म एकदमै पक्कै लिएर आउँला है।
हजुर, त्यसको लागि हुन्छ।
नभए तपाईँको अकाउन्टमा आयो भने तपाईँले लेखेर राख्नु पऱ्यो को कोले पठाइदिनु भएको छ भनेर।
हजुर हजुर
पछाडि म आउँदाखेरि तपाईँले मजाले धन्यवाद भन्नुभयो भने है उहाँहरूलाई नि यसो ढुक्क हुन्छ नि त, पाएछ भनेर है, त्यही नै है।
हजुर हजुर।
ल हवस्, हामी जान्छौँ पनि है। एकदमै धन्यवाद है तपाईँहरूलाई। हुन्छ
तपाईँहरूलाई धन्यवाद।
हेल्प गरिदिनु
धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, हवस् हवस्, thank you.
हामीले यस्तो एक्सपेक्टेसन राखिकन आइदिनु भयो, धेरैभन्दा धेरै हाम्रो निम्ति धेरै सहयोग भयो। यो चाहिँ बल्क एमाउन्ट पनि पाएँ, खुसी लाग्यो।
एकदमै एकदम हुन्छ, हेरौँ न है आज। हुन्छ, thank you.
खाना खानुहोस् न।
खाना नखाऊ आमा, तपाईँ के भन्नुहुन्छ?
भन्नुहोस् भन्नुहोस्,
के भनिदिनु हुने भनिदिनुहोस् दिल खोलेर।
धन्यवाद।
सबैजना आइदिनुहोस् भन्नुहोस् सहयोगको निम्ति।
सबैजना आइदिनु भयो, धन्यवाद।
हुन्छ हुन्छ, ल thank you. ल हुन्छ, पछाडि भेटौँ न है।
हुन्छ।
जाउँ। ल आमा गएको ल भाइ।
हुन्छ।
ए शीतल भन्यो आमा, यसले त कस्तो शीतल हुँदो रहेछ नि, यसले कस्तो शीतल हुँदो रहेछ, के हो यो?
कान सुन्दिनँ अब।
स्प्राइट पो हो, म त रक्सी पो होला भनेको। हुन्छ ल भाइ, ल आशीर्वाद दिनुहोस् ल। हुन्छ
खाता छ, पेन पर्खला लेखिदिइराख्नु है। त्यो खाता लिस्ट बनाएको थियो त।
ल सर, हवस् लागे।
एकदम धेरैभन्दा धेरै खुसी लाग्यो है,
हुन्छ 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 हुन्छ।
यो अलिकति नाम चाहिँ यहाँ लेखिदिइराख्नु नि, बिर्सिन्छ कि।
हामीलाई पनि थाहा पाएँ।
उहाँको ब्याङ्कको डिटेल्सहरू पनि मैले डल्लै डिस्क्रिप्सनमा राखिदिएको छु है। उहाँको फोटो हेर्नुहोस् है, कति ह्यान्डसम, कति दामी है। उहाँलाई चाहिँ अब यो क्यान्सरले चापेको दिन चाहिँ यस्तो भइरहेको छ उहाँको है। मैले तपाईँहरूलाई सबै नै डिटेल्स बताइदिइरहेको छु, प्लिज यहाँ पनि अलिकति सहायता गरिदिनु भने राम्रो होला कि के होला है।
हजुर हजुर, हेल्प गरिदिनु होला, धेरै धेरै धन्यवाद।
अन्त यहाँ ऊ हाम्रो जो सरले मलाई यहाँनिर पठाउनु भयो उहाँले चाहिँ भन्नुहुन्थ्यो क्यामो जबदेखि लाग्यो त्यहाँ तबदेखि चाहिँ झन् मोटेको पनि छ भन्नुहुँदै थियो हो। क्यामो लागेदेखि मोटेको तपाईँ है। ल हुन्छ है, याद गर्नुहोस् है। हुन्छ है आमा, बाई। हवस् है सबैजना ल। अनि यहाँबाट हामीले उयो पनि पाएँ है गिफ्ट, हेर्नुहोस् एकदम चियापत्ती। Thank you very much तपाईँहरूलाई है, धेरै धेरै हुन्छ।
धेरै धेरै धन्यवाद नानीहरू।
आन्टी चाहिँ को हुनुहुन्छ तपाईँ?
हजुर, म यहाँ माथि छ मेरो गाउँले।
गाउँले?
हजुर,
उहाँलाई के गर्नुपर्ने हो, हेल्प गर्नुपर्ने हो?
हेल्प त गर्नुपर्छ नि, अब सबै भएर गर्नुपर्छ, राम्रो हो। अब कोही छैन बिचरा, अब एक्लै छैन।
हजुर, पैसा पनि छैन है। ए हुन्छ आन्टी, ल बाई।
ल त्यति गरिदिएकोमा धन्यवाद, राम्रो हो।
हुन्छ हुन्छ ल आन्टी, ल लु गयो।
हुन्छ हुन्छ, भाग्यमानी नानी, हुन्छ हुन्छ नानी, भाग्यमानी।
आशीर्वाद चाहिँ दिनु पऱ्यो झ्याम्मै है। लु भाउजू गयो है। सबलाई ढोक्दै हिँड्ने बानी छ क्या मेरो चाहिँ, आशीर्वाद लिँदै जानु पऱ्यो नि त है।
हजुर हजुर,
के गाउँ भन्नुभयो?
वासाबारी।
वासाबाडी मगर गाउँ।
होइन, वासाबारी टी गार्डन हो, मगर समाज छ यसमा।
ओके लु, यस्तो रहेछ यहाँको नजारा चाहिँ। हाम्रो यहाँ दुईजना सरहरू चाहिँ कालिम्पोङ है, तपाईँहरू दुईजना एसएमआई पढ्नु भएको है। ए उहाँ एकजना सर अनि उहाँ एकजना सर चाहिँ एसएमआई पढ्नु भएको रहेछ। अब तपाईँहरूले नेक्स्ट टाइम आउँदा चाहिँ त्यो ब्यान्ड बाजा एकदम रेडी राख्नु पऱ्यो।
भालुखोपको ज्वाइँ हो म त।
यस्तै रहेछ। हजुर, ए कालिम्पोङ भालुखोपको चाहिँ ज्वाइँ तपाईँ?
भालुखोप
ल है लु, कालिम्पोङको यता पुरै मिक्सअप रहेछ है त लु है।
यहाँ पनि छ भालुखोपबाट जानेहरू।
ए है छ है।
यो बिल्डिङ भएको घर यो त्यहाँको
ए ओके, हुन्छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। ल
एकदम thank you.
यहाँ पनि
हवस् हवस् हुन्छ।
मैले
कालिम्पोङकै छोरी छ बिहा भएर।
ए हजुर,
सब्सक्राइब पनि गरेँ, एउटा तपाईँको भिडियो पनि हेरिहालेँ कि।
ए एकदम एकदम
यस्तो सेवा चाहिँ एकदम नो तपाईँलाई अब हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ। तपाईँहरूले यसरी नै साथ सपोर्ट होइन, साथ सपोर्ट बनाइराख्नुहोस्, स्किप नगरिकन हेरिदिनुहोस्, अरू जग्गा नै हामी पुग्न सक्छ, त्यही नै है।
मैले फर्स्ट टाइम देखेको जस्तो लाग्यो यस्तो है।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ है, फेरि भेटौँ है। पस्छ है यताबाट, ए पस्ने रहेछ। अनि यहाँ चाहिँ हाम्रो बिचरा है घरको आमाले चाहिँ यहाँनिर अलिकति हाम्रो लागि लन्चहरू पनि रेडी गरेर राखिदिनु भएको रहेछ। अब बिमारीको कहाँ फेरि हो आउने ड्याङ्की ड्याङ खाना खानु अप्ठ्यारै हुन्छ, कुरा चाहिँ त्यो हो है त। बाबाई। सबैजनाले खिर्कीबाट निक्लेर हेर्नु हुँदो रहेछ हामीलाई।
धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ आमा, हुन्छ ल बाई, हवस् हवस्, thank you. हुन्छ, ब्याकको ब्याकै जानुपर्ने अरे अब हामी यहाँबाट। हवस् सर, हुन्छ बाबाई है, के आएछ भने ल्याइदिउँ ल।
हस्, हुन्छ हुन्छ, हस् हुन्छ।
हुन्छ हुन्छ बाई, हवस् हवस्। यहाँबाट है यता जानुपर्ने हामी है, यहाँबाट होइन।
यहाँबाट।
हजुर ल, यहाँबाट पनि तताएर आमामा गर्मी त है, खतरा रहेछ। हवस् हुन्छ हुन्छ। हाम्रो घरदेखि यहाँसम्म आउनु चाहिँ टक्कै हामीलाई 58 किलोमिटर लाग्ने रहेछ है, 58 मात्र, दुई थप्यो भने चाहिँ 60 रहेछ।
यहाँबाट लेफ्ट।
हुन्छ हुन्छ सर, हवस् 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 ल, हुन्छ हुन्छ।
हस् हुन्छ, thank you.
कसैले केही पठाइदिनु भयो भने चाहिँ म ल्याइदिन्छु, प्रार्थना पनि गर्नुहोस् है उहाँलाई नि छिटो जाति होस् भनेर, अनि हाम्रो परिवारले पनि पैसा क्यास पठाइदिनुहोस् भनेर है। हुन्छ, हवस्। अब हामी चाहिँ जाने कता हो भने नि अलिक बन्द गर हुन्छ होला तर है। जाने चाहिँ अब हामी कतातिर हो भन्दाखेरि चाहिँ सिलागुडीतिर है। सिलागुडीबाट चाहिँ मेरो एउटा सामान उठाउनु पर्ने छ, त्यो चाहिँ भोलितिर। अब सिधै हामी ए खाना पनि खानुपर्छ त पहिला, कहाँ खाना खाने?
छेसुम होला।
ए अँ छेसुम छ र है, यहाँ बनाइदिइराख्नु भएको थियो रहेछ खाना त है।
कहाँ हौ बिचराहरू समय।
या let's go है त, अब खाना खाने जग्गा पुग्यो पहिला। को
भैया कानकोहरू यति भैयालाई बाई बाई भन्दै कि भैया बाई बाई।
कस्तो छ?
राम्रै छ। राधे राधे।
राम्रो छ? ल राधे राधे।
भयो।
अँ आज तिमीले पनि दिन्छ सोचिरहेको रहेछ नि त त्यहाँ है।
भयो।
ऊ काउ काउ काउ, हल्का हल्का पानीले पनि भेट्यो है हामीले बाटोमा अलिअलि। एला ऊ टट्टी गऱ्यो त्यसले, राम्रो हो त टट्टी गरेको, टट्टी गर्दै हिँड्दैछ। खाना खाने स्टेसनतिर हामी पुग्यौँ है। अब चाहिँ मजाले बजाउने, टाइम बेसी भएको छैन आज, 4:46मा चाहिँ हामी बजाउँदैछ। यो चाहिँ आजको चाहिँ हो मेरो मटन थाली है। बिस्तारै बिस्तारै पन्साउनु पर्छ यसरी हो, ट्याक ट्याक। आज पनि छ है दुर्पिन, दुर्पिन अरे दुर्पिन। अनि फर्स्टमा चाहिँ यो हालिदिउँ नि आज चाहिँ मटन ग्रेभीसँग है त।
सर्टमा लाग्छ है।
ओके, लगाउँदिनँ म। वा, मटन ग्रेभी भुस। आमामा, लौ त त्यसो भने उडायो त है हामीले। गरम गरम फेरि। कस्तो बढिया। ल लिहे त। लाजवाब छ ग्रेभी त विथ दाल। ओ मेरो चाहिँ मटन थाली, ढोलोको चाहिँ फिस थाली। के फिस हो तिम्रो?
कुन त रुई कत्ला कुछ होला।
एन्ड फ्राई करेला फिस थाली दामी। या फिनिस गरिहाल्ने है त।
डम्म भयो पुरा टुन टुन।
खानापिना भयो हाम्रो मस्तै हो। त्यसपछि हामी चाहिँ यहाँ सोप चपाउँदै चपाउँदै अब लाग्यो है।
मैले सफाइ नि त सब
ए त्यहाँ ल्याएको थियो टेबलमा त।
देखिनँ नि मैले।
खान्छौ? हुन्छ, thank you. आमामा है, छेसङ पनि भिड त है खतरा है।
अन्त
सेवकमा सरर बर्सात भयो, क्या मजा आउँदैछ ड्राइभ गर्नु। यसो बर्सातमा पनि मजा आउँछ ड्राइभ गर्नु, अनि नाइटमा क्या, तर लङ ड्राइभमा चाहिँ मजा आउँछ है। मामाको घर आएर एकदमै फ्रेस भयो हामी दुईजना है। अब मजाले रेस्ट भिडियो एडिटिङ गर्नुपर्ने छ। अनि भोलि चाहिँ मेरो एउटा सामान है डेलिभरी हुँदैछ। के चाहिँ होला त्यो, अब एक्साइटेड छु म आफै। न बाइक हो कि, न गाडी हो कि, न कुटुर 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 घोडा हो कि, के हो के हो है। त्यसको जोसमा चाहिँ आज यो जुस खानु लागेको छु म। अब कुटुर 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 गरेर है पिच जुस लिनु आँटेको छु। अनि हाम्रो भुटी म्याम र छ्याङ म्यामको चाहिँ मेरो लास्ट 10,000 थियो रिमेनिङ होइन, त्यो चाहिँ मैले आज ह्यान्डओभर गर्दा उहाँहरूको टक्कै क्लियर भयो है। अनि छिरिङ वाङदी सरले त 5,000 पठाइदिनु भएको थियो, त्यो पनि क्लियर भयो। अब फेरि हाम्रो भुटी म्याम र छ्याङ म्यामको फेरि नै अर्को कहीँनिर होला होला जस्तो छ, के होला होइन, हुन्छै हुन्छ, त्यो पनि हजुरले हेर्दै गर्नु होला। अनि मस्त भिडियो एडिटिङ गर्ने। अब ढोलुले यहीँ पल्लोपट्टि अमरदिपबाट खाना मगाउँछ, डिनर गर्ने, त्यसपछि चाहिँ ल्यान्डिङ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट like share गरिदिनु होला।
गुड नाइट सबैजनालाई, see you tomorrow,
नयाँ हो भने झ्याममै सब्सक्राइब पनि गरिदिनु है त।
bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too.